अहिलेको चर्चाको विषय हो आयुश सिंह ठकुरी र अलिजे जमाली। दुवैको साझा चिनारी हो टिकटकर। त्यहीँबाट उनीहरू भाइरल भए, तर अहिले स्थिति यसरी उल्टिएको छ कि टिकटकबाट उनीहरू भाग्नुपर्ने अवस्था आइपर्यो। जबकि अलिजेको एकाउन्टमा 22 लाख बढी फलोवर्स थिए भने आयुषको एकाउन्टमा 13 लाख। यो जोडी लाइभ बस्दा लाखौं झुम्बिएका हुन्थे। यसरी नै उनीहरूले सानै उमेरमा चर्चा कमाए, पैसा पनि, गाडी किने, घर पनि, उद्यम थाले, समाजसेवा पनि, नाचे, गाए, रमाए। सबै ठिकठाक चल्दै थियो। अनायास उनीहरूको जिन्दगीमा तेस्रो व्यक्तिको खोजी हुन्छ, अर्थात् आयुषकी आमा नानु सिंह ठकुरी। आयुश र अलिजे टिकटक लाइभमा बस्छन् र आफ्नो आमाको बारेमा केही दुखेसो पोख्छन्। बस यहीँबाट सुरु हुन्छ एउटा महाभारत। आखिर सद्भाव र स्नेहको भावना बदलिन समय लाग्दैन। सो तुरुन्तै भनाभन, आरोप, घृणा र आक्रोशमा रूपान्तरण हुन्छ। त्यो कतिसम्म भद्दा र भारी हुन पुग्छ भने आयुश अलिजे एकाएक टिकटकबाट गायब हुन पुग्छन्। उनीहरू स्वयंले टिकटक एकाउन्ट डिएक्टिभेट गरे वा उजुरीको आधारमा प्रतिबन्ध भयो भन्ने स्पष्ट हुन सकेको छैन। यसबीचमा अलिजे इन्स्टाग्राममा प्रस्तुत हुन्छन्, यसो भन्दै हामीले आफ्नो टिकटक एकाउन्ट डिएक्टिभेट गरेका छौँ। कुनै कारण बिना धेरै नकारात्मकता फैलिएको छ। म यहाँ परिवारसँग छु र म मानसिक शान्ति चाहन्छु। अब अन्य तानाबानामा लाग्नु अघि आयुश अलिजेको एक सरल यात्रातर्फ लागौँ। अबुई विदेशी हेलो, यही संवादबाट सुरु हुन्छ आयुश सिंह ठकुरी र अलिजे जमालीको प्रेम सम्बन्ध। दुबईमा बसोबास गरिरहेकी पाकिस्तानी मुलुककी टिकटकर अलिजे र नेपाली किशोर आयुषलाई जोड्ने सूत्रधार बन्छ टिकटक। अक्सर कालो बुर्काले अनुहार ढाकेर देखा पर्ने अलिजे पनि आयुश टिकटक लाइभमा बस्छन् र एकअर्कासँग ख्याल ठट्टा गर्न थाल्छन्। फरक भूगोल, फरक भाषा, फरक संस्कृतिमा हुर्केका यी युवा युवतीको ठट्यौली कुराकानी धेरैका लागि रुचिकर बन्छ। उनीहरू आपसमा एक भए कति फाइदा होला, यही उत्सुकतासँगै दर्शकहरू टिकटक लाइभमा झुम्मिन्छन्। आखिरमा उनीहरू एकअर्कालाई प्रेम गर्न थालेको बताउँछन् र काठमाडौँमा भेट्ने उद्घोष गर्छन्। यसले टिकटकका दर्शकलाई थप हौस्याउँछ। उनीहरू त्यही दिनको प्रतीक्षा गर्न थाल्छन् जुन दिन आयुश र अलिजे एउटै फ्रेममा देखिनेछन्। त्यो दिन पनि आउँछ। गएको जेठ महिनाको दोस्रो साता दुबईबाट अलिजे त्रिभुवन विमानस्थल ओर्लिन्छन्। 3 जना बडीगार्ड सहित उनलाई स्वागत गर्न आयुश विमानस्थल उपस्थित हुन्छन्। टिकटकमा उनीहरूलाई नियमित हेरेका दर्शकका लागि आयुश अलिजेको यो मिलन कुनै लभ स्टोरी फिल्मको क्लाइम्याक्स भन्दा कम रोमाञ्चक हुँदैन। यस भेटमा दुवैले म्युजिकल भिडियो खेल्नेदेखि मुलुकको पर्यटकीय स्थल र संस्कृतिको उजागर गर्ने बाचा गर्छन्। यिनीहरूको टिकटक लाइभमा एकसाथ 2 लाख दर्शक झुम्मिन्छन्। उनीहरू अभिनीत म्युजिकको भिडियोले युट्युबमा एकै दिनभित्र लाखौं भ्युज पाउँछ। आयुश र अलिजे जहाँ जहाँ पुग्छन् उनीहरूलाई हेर्ने र सेल्फी खिच्नेको भिड लाग्छ। अब यी दुईले दुबईमा पुगेर इङ्गेजमेन्ट गर्छन्। कालो बुर्काको अनुहार ढाकेकी अलिजेलाई नेपाली टिकटक प्रयोगकर्ताले स्नेहसाथ बुहारी सम्बोधन गर्छन्। आयुषको इङ्गेजमेन्ट पछि उनले बुर्का खोलेर आफ्नो अनुहार सार्वजनिक गर्छिन्। यसबीचमा उनीहरू कहिले लत्ता कपडा बोकेर दुर्गम गाउँमा पुग्छन् त कहिले पाठ्य सामग्री बोकेर विद्यालय पुग्छन्, कहिले खानेकुरा लिएर वृद्धाश्रम पुग्छन् त कहिले आर्थिक सहयोग बोकेर अस्पताल पुग्छन्। यसरी लाइभ बसेर कमाएको मध्ये 50 लाख बढी विभिन्न क्षेत्रमा सहयोग दिएको उनीहरू बताउँछन्। नेपाली भाइ बुहारीको रूपमा सर्वत्र सद्भाव र माया कमाइरहेका उनीहरूले आफ्नो छुट्टै उद्यम सुरु गर्छन्। नेपाली भाइ बुहारीको रूपमा सर्वत्र सद्भाव र माया कमाइरहेका उनीहरूले आफ्नो छुट्टै उद्यम सुरु गर्छन् पहिरनको। त्यसपछि उनीहरूले आफ्ना प्रशंसकलाई थप चकित चुल्याउँदै एक आलिशान घर देखाउँछन् र सो घर आफूहरूले खरिद गरेको बताउँछन्। 21 वर्षीय युवाले गरेको यस्तो प्रगतिमा सबैजना उमङ्गित हुन्छन्। यद्यपि यही खुसी बाँडेको धेरै समय बित्न नपाई उनीहरूको जीवन विवाद र आलोचनाको भुमरीमा फस्न थाल्छ। घर खरिद गरेपछि आयुश अलिजे टिकटक लाइभमा आउँछन्। भन्छन्, म 21 वर्षको मान्छे, धेरै कुरा भोगेर गरेर यहाँसम्म आइपुगेको छु। यस क्षण उनी खुसीभन्दा बढी आफ्ना दुःखहरू सुनाउन थाल्छन् र त्यो दुखेसो आमाप्रति लक्षित हुन्छ। आमाले सानैमा छोडेर गएको र आफ्नो पुर्ख्यौली सम्पत्ति पनि खाइदिएको बताउँछन्। अब टिकटक प्रयोगकर्ताहरू आयुषकी आमातर्फ केन्द्रित हुन्छन्, जो छोराको आरोपबारे खण्डन गरिरहेकी हुन्छन्। उनी भन्छन्, ल ठिक छ, म भागेर हिँडेँ रे, तिम्रो अंशको सम्पत्ति पनि बेचेर खाएँ रे, त्यसमा तिमी कानुनी लडाइँ लड्न सक्छौ। तर छोराको जन्मदिनमा समेत आफूले भेट्न खोज्दा नपाएको भन्दै उनले 6 महिनाको टुहुरो छोरोलाई कसरी हुर्काए भनी बोली विस्तार लगाउँछिन्। अब टिकटक प्रयोगकर्ताहरू आयुषमाथि खनिन्छन् र आमाप्रति सद्भाव पोख्न थाल्छन्। पुगिसरी भएपछि आमालाई गाली गर्नुहुन्न, जो भए नि जे भए नि आमा भनेको आमा नै हो भन्दै प्रयोगकर्ताहरू आमाको पक्षमा उभिन्छन्। कुरा यतिमै टुङ्गिँदैन। आयुश अलिजेको अहम बढेको ठानी टिकटकमा अनफलो गर्ने लहर चल्छ।
यो क्रम त्यही तीव्रताको साथ चल्छ कि जसरी आयुश अलिजेलाई फलो गर्नेहरू ह्वात्तै बढेका थिए। यहाँ आइपुगेपछि फेरि आयुश केही नरम हुन्छन् र उनकी आमा पनि। दुवै आपसमा मिलेको जस्तो देखिन्छन्। टिकटक प्रयोगकर्तालाई के लाग्छ भने त्यसअघि उनीहरूले जे जति गरे त्यो सबै नाटक थियो र यो नाटक आयुषकी आमालाई घर बनाइदिनका लागि थियो। अघिसम्म आयुषलाई सम्झाउने र आमाप्रति सद्भाव राख्ने प्रयोगकर्ताहरू दुवैलाई खिसीटिउरी गर्न थाल्छन्। तब आयुषकी आमा भन्छन्, मेरो छोरो सानै छ, उसले भन्न खोजेको कुराहरू राम्ररी भन्न सकेन होला। उसले टिकटक लाइभमा बसेको सानो फुटेज हेरेकै भरमा मैले उसलाई नराम्रो भने। उनी थप्छिन्, मलाई सहानुभूति दिएर मेरो छोराहरूलाई हार्दिक श्रद्धाञ्जली भन्नेहरूको माया मलाई चाहिएको छैन। छोरो, तिमी डगमगाउनु पर्दैन, तिम्री आमा तिम्रो साथमा हुनेछ। नरुनु नहाँस्नुको दोधारे स्थितिमा पुग्छन् टिकटकै प्रयोगकर्ताहरू। अब कसलाई के भन्ने? अघिसम्म आयुषकी आमाको पक्षमा भावुक भई टिकटक बनाउनेहरूले सो भिडियो प्राइभेट गर्न थाल्छन्। ठिक यही बेला अलिजे दुबई जान्छन् र जाँदा जाँदै उनले भिडियो सार्वजनिक गर्दै भन्छन्, नेपालको टिकटक आयुष र एलिजेकै कारण चलेको छ। आयुश अलिजेको न्युमा सबैजना भिडियो बनाउन तम्सिएका छन्। अङ्कल, आन्टी, केटाकेटी। उनले तेस्रो लिङ्गीलाई अपमानजनक भाषा बोलेर गाली गर्छिन् र ती सबैको भान्सा आयुष एलिजेकै विषयमा भिडियो बनाएर चलेको दावी गर्छिन्। यसले आगोमा घिउ थप्ने काम गर्छ। अब देश विदेशमा बसेका टिकटक प्रयोगकर्ताहरूको पारो तात्छ। उनीहरू अलिजेलाई मनपरी गाली गर्न थाल्छन् र खिसी गर्न थाल्छन् र हिजोसम्म बुहारी भन्दै माया गर्नेहरू अन्तर्राष्ट्रिय बुहारी भन्दै उडाउन थाल्छन्। रातारात चर्चा, रातारात भाइरल, रातारात पैसा, रातारात चिनापर्ची, रातारात प्रेम, रातारात झगडा, रातारात सतरुवा। यो उपक्रम चलिरहन्छ र अहिले पनि चलिरहेको छ।